शनि ग्रह बकृहुँदै गर्दाखेरि यी पाँच राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि शनि ग्रह वरदान साबित फलहरू प्राप्ति गर्दैछन्। करिब व्यक्तिको जीवनहरूमा ठूलो सफलता प्राप्ति गर्दैछन् भने धन क्षेत्र, वाणिज्य क्षेत्र, शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र र रोजगारका क्षेत्रहरू विशेष गरेर तपाईँको लागि उत्कृष्ट बन्दै जानेछन्। तपाईँले गरिरहेको हरेक कार्यहरू सफल बन्दै जानेछ र तपाईँले चालिएका हरेक कदमहरू सफलता उन्मुख बन्नेछन् अथवा सफलता प्राप्तितिर विशेष गरेर जाँदैछन्। कर्मको फल प्राप्ति गर्दैछन् यी पाँच राशि भएका व्यक्तिहरूलाई करिब यो श्रावणको 15 गतेको पावन दिनबाट 142 दिनको समय अवधिभित्र भने अवश्यमै भई पाँच राशि भएका व्यक्तिहरूको भाग्य सूर्यको जस्तै चम्किँदैछ। यिनीहरू भाग्य बलवान बन्दैछ, यिनी ज्ञानवान बन्दैछन्, विद्वान बन्दैछन्, धनवान बन्दैछन्। मित्र अनि महानुभावहरू, यी पाँच राशिको बारेमा म विशेष गरेर जानकारी गराउँदै जानेछु। यिनीहरूलाई कुनै शनिको 7.5 दशा प्रभाव भए तापनि यिनीहरूमा भने विशेष गरेर यिनको गोचरको प्रभाव विशेष रहने भएको कारणले गर्दा यिनीहरूलाई भने ठुलो बदलाव यिनीहरूको जीवनहरूमा रहनेछ। यिनीहरूको विचार शक्ति सबैभन्दा पहिलो परिवर्तन रहनेछ, दोस्रो धार्मिक क्षेत्रहरूमा परिवर्तन रहनेछ, तेस्रो भनेको शैक्षिक अनि शिक्षा क्षेत्रमा विशेष गरेर सफलता प्राप्ति हुने विशेष गरेर योगहरू बनिरहेको छ। मित्र अनि महानुभावहरू, ती कुन कुन राशि रहेका छन् त ती राशिलाई सुरु गर्नुभन्दा पूर्व यदि तपाईँ हाम्रो च्यानलमा पहिलोपटक जोडिनु भएको, पहिलोपटक कृपया भिडियोलाई हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई अवश्यमेव सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। मित्र अनि महानुभावहरू, शनिको वक्र समयलाई विशेष गरेर सबैभन्दा ठुलो राजनीतिक उथलपुथलको स्थितिलाई पनि विशेष गरेर लिइने गर्दछ। जस्तै एउटा राज्यीय सत्तालाई त एउटा खलबल गर्न सक्दछ वक्र शनिले भनेपछि एउटा व्यक्तिको जीवनहरू एउटा व्यक्तित्वमा किन प्रभाव नपार्ला त? अवश्यमेव पार्ने गर्दछ। त्यसैले यो शनिको समय भने साधारण हुन्छ भनेर तपाईँले ख्याल ख्यालमा टाल्ने कामहरू कहिल्यै पनि नगर्नुहोला। शनि भनेका एउटा यस्ता ग्रहहरू रहेका छन् जुन एउटै शनिले व्यक्तिलाई धरापमा पनि पुर्याइदिन सक्दछन् र एउटै शनिले तपाईँलाई लखपति करोडपति बनाएर हाई हाई पनि बनाइदिन सक्दछन्। मित्र अनि महानुभावहरू, अब यहाँ म ढिला नगरेर विषयवस्तुतिर म अगाडि बढ्दैछु। सबैभन्दा पहिलो राशि रहन गएको छ यहाँ वृष राशि। यो राशिलाई सुरु गर्नुभन्दा पूर्व तपाईँ यदि हाम्रो च्यानलमा पहिलोपटक जोडिनु भएको भने अवश्यमेव सब्सक्राइब जरुर गर्नुहोला। मित्र अनि महानुभावहरू, पहिलो राशि रहेको छ यहाँ वृष राशि। वृष राशि भएका जातक जातिकाहरूका लागि भने करियरमा ठुलो फड्कोको योगहरू बनिरहेको छ अथवा कार्यक्षेत्रहरूमा मान पद प्रतिष्ठाहरू बढ्दै जाने अथवा पहिचान बढ्ने योगहरू बनिरहेको छ अथवा अड्किएको कामहरू बन्ने, तपाईँको कुनै पनि रोकिएका कामहरू थिए, मुद्दा मामिलाहरू थिए, कुनै पनि सम्झौताहरू विशेष गरेर पत्रहरू थिए भने यस्ता कामहरू भने लामो समयदेखि रोकिएका अथवा अल्झिएका कामहरू पनि पूर्ण गति लिने योगहरू पनि विशेष गरेर बन्दछ। आर्थिक मजबुतीहरू, नयाँ व्यापार अथवा लगानीबाट राम्रो आम्दानी अथवा आर्थिक लाभ मिल्ने योगहरू पनि तपाईँको लागि विशेष गरेर बनिरहेको छ। वृष राशि भएका व्यक्तिहरूका लागि आर्थिक स्थिति, आय आम्दानीका क्षेत्रहरू, सम्बन्धहरू एकदम राम्रो बनिरहेको छ। दोस्रो राशि रहन जान्छ यहाँ मिथुन राशि। मिथुन राशि हुने जातक जातिकाहरूका लागि रोजगारीको राम्रो अवसर अथवा रोजगारीको नयाँ अवसरहरू प्राप्ति हुने योग पनि विशेष गरेर बनिरहेको छ। बेरोजगारहरूको लागि राम्रो जागिर पाउने र रोजगारमा भएका व्यक्तिहरूका लागि पदोन्नति प्रमोसन हुने राम्रो सम्भावना योगहरू पनि विशेष गरेर बोकेर रहेको छ मिथुन राशिका लागि। व्यापारमा वृद्धि, व्यापारी वर्गको लागि पनि एकदम राम्रो समय रहेको छ। व्यापार व्यवसायमा नयाँ साझेदारी अथवा सम्झौताहरूबाट पनि राम्रो आम्दानी हुने योगहरू पनि बनिरहेको छ। कठिन मिहिनेतबाट पनि फल प्राप्ति गर्ने, विगतमा गरिएका कामको उच्च मूल्याङ्कन गए भई पुरस्कार अथवा बोनस प्राप्ति हुने राम्रो योगहरू पनि बनिरहेको छ, जुन मिथुन राशि भएका व्यक्तिहरूलाई पनि यो समय विशेष लाभयुक्त रहेको छ। अब तेस्रो राशि रहेको छ यहाँ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूले शत्रुमाथि विजय प्राप्ति गर्नेछन्। अचानक धनलाभ हुनेछ भने पैतृक सम्पत्ति अथवा बिमा अथवा पुराना लगानीबाट अचानक आकस्मिक रूपमा धन हात पार्न सक्ने योग विशेष गरेर बनिरहेको छ। कार्यक्षेत्र अथवा समाजहरूमा रहेका प्रतिस्पर्धी र शत्रुहरूबाट पनि परास्त भएर जानेछन् र रोकिएको धन फिर्ता हुने, कसैले सापटी दिएको अथवा फसेको पैसा अथवा अवधिहरूमा धनहरू प्राप्ति गर्ने अथवा फिर्ता प्राप्ति गर्ने योगहरू पनि विशेष गरेर रहने गर्दछ अथवा सरसापटमा विशेष गरेर लिएका धनहरूबाट पनि राम्रो मुनाफा अनि लाभ प्राप्ति गर्ने योगहरू विशेष गरेर बन्दछ। अब चौथो राशितिर यहाँ रहेको छ तुला राशि। तुला राशि हुने जातक जातिका अनि महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि नयाँ लगानीको राम्रो बाटो रहेको छ अथवा जग्गा, जमिन, वाहन तथा नयाँ क्षेत्रहरूमा लगानी गर्नको लागि समय निकै अनुकूल विशेष गरेर रहेको छ। तपाईँको लागि तुला राशि भएका व्यक्तिहरूलाई पनि निकै सफलतादायक समय पनि विशेष गरेर रहेको छ। तपाईँको भाग्य, भविष्य अनि किस्मत तिनटै कुराहरू पनि विशेष गरेर बदलिँदै जानेछ। नयाँ सफलता, नयाँ सक्रियता पनि विशेष गरेर बढ्दै जानेछ। पारिवारिक सुख, परिवारमा चलिरहेका मनमुटाव समाप्त भई सुख शान्तिको वातावरण विशेष गरेर बन्ने योगहरू पनि विशेष गरेर बनिरहेको छ। अथवा तुला राशिको लागि पनि सफलता, उन्नति, लाभ भने विशेष गरेर प्राप्तिको योगहरू विशेष गरेर भन्छ। पारिवारिक सुख, परिवारमा चलिरहेको मनमुटाव समाप्ति हुनेछ भने घर परिवारहरूमा पनि सुन्दर अनि शान्त वातावरणको निर्माण हुनेछ। विदेश यात्रा, वैदेशिक रोजगार अथवा उच्च शिक्षाका लागि विदेश जान चाहनेहरूका लागि पनि विदेशको एउटा सफलताको ढोका खुल्ने योगहरू पनि तपाईँको लागि विशेष गरेर बनिरहेको छ। अब रह्यो पाँचौँ अनि अन्तिम राशि रहेको छ धनु राशि। आर्थिक सङ्कटबाट मुक्ति, पुराना ऋण अथवा कर्जाहरू चुक्ता गर्न सफलता मिल्नेछ। वाणीको प्रभाव, समाजमा कार्यक्षेत्रहरूमा व्यक्तिको बोलीको प्रभाव बढ्नेछ र जसले बिग्रेका सम्बन्धहरू पनि सुध्रिँदै जानेछन् अथवा सुधार हुने पक्षहरूतिर विशेष गरेर बढिरहनेछ। र सुख र सुविधाहरूमा वृद्धि, घरमा भौतिक सुख साधनका अथवा सामानहरू जोड्ने अवसरहरू पनि तपाईँको लागि विशेष गरेर प्राप्ति बन्दै जानेछ अथवा प्राप्ति हुँदै जानेछ मित्र अनि महानुभावहरू। अब अझै पनि सफलतामा वृद्धि गर्नको लागि, सफलताहरूलाई बढाउनको लागि के कस्ता कार्यहरू गरेर हामी अगाडि बढ्ने भन्ने कुराहरू विशेष गरेर रहनेछ मित्र अनि महानुभावहरू। र विशेष गरेर दुखी असहायहरूको सहयोगहरू गर्दै जानु, पिपलको पूजाहरू गर्दै जानु, विशेष गरेर राम्रो कर्महरू गर्ने योजनाहरू विशेष गरेर बनाउँदै जानु, अगाडि बढ्दै जानु, यो तपाईँको लागि उत्कृष्ट र लाभयुक्त भन्ने विशेष गरेर समय रहनेछ भन्ने कुराहरू अवगत गराउँदै आजको विशेष।